कतिको सार कस्तो रह्यो, उहाँहरूले भेटघाट गर्दा कार्यकर्ताहरूबाट आफ्नो सङ्गठनलाई मजबुत बनाउनको लागि आफ्नो पार्टीलाई एक नम्बरमा अथवा सुनसरी जिल्लामा जसरी एक नम्बर भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको म जानकारी गराउन चाहन्छु। यो कार्यक्रम आयोजना गर्दै गर्दा गुनासोहरू छन्, असीमित निराशाहरू छन्, ती निराशाहरू कसरी सम्बोधन गर्न सकिन्छ, ती गुनासाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, सहकार्य गर्दै पार्टीले कसरी यसलाई उपयोग गर्न सक्छ अथवा प्रेस युनियन कसरी सञ्चारसँग पार्टी हो र त्यो कुराकानीले एउटा निष्कर्ष ल्यायो भने यो अत्यन्त फलदायी हुन्छ जस्तो लाग्छ। त्यसका आफू अत्यन्त ठुलो जोखिममा बसिरहनु भएको छ, जोखिमपूर्ण जीवन निर्वाह गरिरहनु भएको छ, उहाँहरूको जोखिम न्यूनीकरण गर्ने खालको एउटा वातावरण तयार गर्न सकिन्छ। त्यो विषयमा पनि आज थोरै छलफल हुनुपर्छ जस्तो मलाई लाग्छ। हुन त पार्टीले सदुपयोग हुँदै आएको अवस्था छ, त्यसकारण प्रेस युनियनलाई उपयोग गर्ने मात्रै होइन, प्रेस युनियनलाई पार्टीसँग आजदेखि यो हुन त यहाँनिर पूर्व नेविसंघ सभापतिज्यू पनि हाम्रो यहाँ प्रति भएर आउनुभएको अवस्थाहरू छ। हाम्रो सुनसरीसँग कुनै न कुनै सबै भावनालाई समेट्ने गरी एउटा नीति नियम तर्जुमा गरेर भोलि हामी पार्टीका तत्त सङ्गठन र शुभेच्छा सम्बोधन गर्ने के कसरी सकिन्छ, के कस्ता गुनासाहरू आए, ती विषयहरू समेतमा आफ्नो कुराहरू राख्नको लागि र म यो आफ्नो कार्यक्रममा प्रकाश पार्ने मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
आसन ग्रहणकै क्रममा म प्रदेश नम्बर 1 का सांसद माननीय नवदिता चौधरीजीलाई पनि
सुखै होस् भयो होला भन्ने मैले सोचेको छु। र यसले चाहिँ कतिपय मान्छेले चाहिँ के भने भनेदेखि जागरण भन्छ, के को जागरण, कसो जागरण भन्ने कुरा पनि गरे। पहिलो चरणमा पनि त्यही कुरा गर्थे, अहिले पनि त्यही कुरा गरे। त्यो चाहिँ एउटा यथास्थितिवादी सोच हो जसबाट हामी निक्लिनुपर्छ। एउटा जीवन्त पार्टीमा निरन्तरता भइरहनुपर्छ। त्यो निरन्तरताको लागि केन्द्रले चाहिँ आदरणीय केन्द्र प्रतिनिधिहरूलाई मोनिटरिङ गर्न पठाएको, त्यहाँको वास्तविक स्थिति के छ त्यसलाई बुझेर दुधको दुध पानीको पानी प्रतिवेदन केन्द्रबाट आउन पठाएको। उहाँहरूले प्रतिवेदन दिइसकेपछि यहाँ भएको।